भइहाल्यो, पैसा ले लो, पैसा पैसा पैसा। फाइनली गाइस मैले चाहिँ यो चाहिँ लिनुपर्ने अवस्था भयो कि, अनि यो चाहिँ मैले फेरि फाइलहरू राख्नुपर्ने छ नि त त्यहाँ, त्यही भएर चाहिँ मैले लिएको 30 रुपियाँको, 30 रुपियाँको कति भयो?
4 7।
Hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मी रोशन मगर एके डाकु बोयलाई तपाईँहरूले चिन्नु भएकै छ होइन। आज चाहिँ म चाहिँ बिहान बिहान उठेको थिएँ, अनि उठेर चाहिँ म टक्क लगाएर आज सधैँभरि 1 बजे उठ्ने मान्छे आज चाहिँ 8 बजिरहेको छ अहिले। धेरै भनेको 8:30 भएको होला। म चाहिँ उठेर म चाहिँ आज जान लाग्छु हस्पिटल, किनकि अलिकति हेल्थ प्रब्लम छ गाइस। त्यसैले म चाहिँ अब हस्पिटल जान लागेको बिहान बिहान उठेर होइन, टट्ट रेडी भएर। अनि मलाई सबैभन्दा पहिला चाहिँ जानुपर्ने हुन्छ एटिएम, एटिएमबाट जानुपर्ने हुन्छ पैसा निकाल्नेको बाद फेरि जानुपर्ने हुन्छ हस्पिटल होइन। अगाडिका भ्यू हो थोडी थोडी बच्ची। सो गाइस आज चाहिँ बिहान बिहान भएर साँच्चै उ भएको छैन होइन। के छ त एकछिन ल, त्यसलाई चाहिँ एयरपोर्टलाई चाहिँ यहाँ हालौँ, अहिले एयरपोर्ट नलगाऊँ, एयरपोर्ट चाहिँ एकछिनपछि लगाऊँ ल होइन गाइज। चट्ट पारेर अहिले चाहिँ बिहान बिहान भएको भएर चाहिँ पसल पनि खोलेको छैन। अनि म चाहिँ अब सिधै हस्पिटल जानुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ म जानुपर्ने एटिएम होइन, एटिएम गएर टक्क लगाएर पैसा निकाल्नु पहिला। पैसा, everything is money, money is everything, money is everything या everything is money. I don't know, जे भन्यो बालै भएन होइन। सबभन्दा पहिला चाहिँ म जान्छु एटिएम। त्यो गाइज यहाँ चाहिँ मन्दिर छ यस्तो बबाल, अनि यहाँनिर यस्तो कचरा, अगाडि चाहिँ बबाल बबाल के हो थाहा छैन, I don't know. But यहाँ चाहिँ के हो, के को बोर्ड हो यस्तो खतरनाक। सो पहिला चाहिँ म जान्छु एटिएम, मन्दिरको दर्शन गरौँ। सो फाइनली गाइज म चाहिँ एटिएममा गएको थिएँ, त्यहाँ चाहिँ क्यास रहेन रहेछ, त्यसमा चाहिँ भरेर रहन्छ क्यास होइन, क्यास भर्न चाहिँ टाइम लाग्ने होला, त्यही भएर म चाहिँ निस्किसक्यो अर्को एटिएममा। अनि अर्को एटिएम जान्छु, त्यहाँबाट पैसा निकाल्छु, अनि चाहिँ म सिधै केही छैन होइन, आफ्नो हेल्थको लागि त अलिकति केयर त गर्नै पर्यो होइन गाइज। के हो र, पैसाभन्दा ठुलो कुरा त हेल्थ हो नि त यार। त्यो भएर गाइज म चाहिँ अर्को एटिएम खोज्दै आएको, के थाहा अब त्यो एटिएम पनि बन्द छ कि, फेरि बर्बाद हुन्छु म फेरि त्यो भयो भने त होइन। केही छैन, अब जति सक्दो अब कोसिस गर्ने त होइन, अब बन्द भएको भए त के भन्न सकिन्छ र, बाँकी कुरा त बन्दै छ कि जस्तो लाग्यो मलाई त एटिएम त यार। के हो एटिएम बन्द भएको जस्तो के हो त नि। ल गाइज फाइनली गाइज 2 घन्टापछि चाहिँ म हस्पिटलबाट बाहिर निस्केको अवस्था छ होइन। अब चाहिँ मलाई जानुपर्ने हुन्छ टक्क लाएर रुममा, अनि रुममा गएर चाहिँ फेरि जानुपर्ने हुन्छ ड्युटी, सधैँको ड्युटी, काम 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 होइन गाइज। अनि के गर्नु, यस्तै छ जिन्दगानी। उतापट्टि सेल लगाइरहेको छ कपडाहरू सस्तो सस्तोमा। अनि के गर्नु अब होइन, जिन्दगानीमा के गर्नु अब, बिरामी भइहालिन्छ, बिरामी भएपछि चेकअप त गराउनै पर्यो। त्यही भएर म चाहिँ हस्पिटल आएको थिएँ, अझ हस्पिटल आएर नि चेकअप गराएर नि अब चाहिँ रिटर्न रुम हुन लाग्यो। अनि यहाँनिर चाहिँ इन्डियाको फ्ल्याग छ बब्बाल एक होइन, बिल्डिङहरू पनि बब्बाल छ क्या होइन, गाडीहरू। आमामामा। त्यही हो गाइज, अब मलाई चाहिँ जानुपर्ने हुन्छ मेट्रोमा, यो चाहिँ कहाँ लिन पर्यो, यो चाहिँ लाउनु पर्यो यार।
हॉस्पिटल वाले करवाओ।
भैया ये कितने का है?
20 रुपए वो 10 रुपए में।
और ये बड़ा वाला?
100 रुपए से स्टार्ट है, 100 रुपए से। अरे तो कब जाएगी? बाबा से बात कर सब।
हेर्न पर्यो क्या गाइज, हेर्न पर्यो।
हेलो, अच्छा यसको भित्र यस्तो हुने रहेछ गाइस। यहाँ चाहिँ पेपर हाल्ने, यसमा पेपर हालेर राख्न सकिने रहेछ होइन, यस्तो सिस्टम रहेछ यसमा चाहिँ।
हेलो।
तर योभन्दा बेस्ट चाहिँ मलाई यो लाग्यो, यो वाला।
अरे तो वो अकेले जेता है।
ये कितने का बोला है भैया? एक दे दो, एक।
30 20 10।
30 20 10। ये क्या फरक है इसमें? ये पतला है।
तऽ ओकरा ओकर माय आबि रहल छै ने, तऽ ओकरा हटिया मे फोटो मिलतै ने, तऽ ज्यादा पुलिस ओ छै ने गोल चक्का।
मैले चाहिँ ल्याइसकेको छु गाइस, पैसा दिनु भैया। लो पैसा ले लो, पैसा पैसा पैसा। फाइनली गाइस मैले चाहिँ यो चाहिँ लिनुपर्ने अवस्था भयो कि, अनि यो चाहिँ मैले फेरि फाइलहरू राख्नुपर्ने छ नि त त्यहाँ, त्यही भएर चाहिँ मैले लिएको 30 रुपियाँको, 30 रुपियाँको कस्तो छ।
400।
अब चाहिँ मलाई जानुपर्ने हुन्छ सिधै मेट्रोमा। मेट्रो त आइसकेको छ। मेट्रोबाट मलाई चाहिँ यहाँनिर म जाँच चेकअप गराएको थिएँ नि त, त्यहाँ पनि दबाई त पाउँछ, तर लाइन भने यति लामो कि कसम भनेको, यस्तो लाइन चाहिँ सरकारी भएर हो कि के हो होइन, त लास्ट लामो लाइन। त्यही भएर म चाहिँ अब त्यहाँबाट चाहिँ दबाई ल्याइनँ। त्यो लाइन बस्यो भने त आज म सायद हस्पिटल जानु पनि अरे कस्तो दिमाग छ क्या माकेटल, म चाहिँ ड्युटी जानु पनि पुग्दैन होला। त्यही भएर मैले चाहिँ यहीँबाट ल्याउँछु दबाई, अनि चाहिँ जान्छु। तपाईँहरूलाई चाहिँ म अब सिधै मेट्रो, यो चाहिँ मेट्रो स्टेसन भयो, तपाईँहरू चाहिँ अगाडि गयो भने यसलाई मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। अब यहीँ पनि मेट्रोको भित्रभित्रै अघि नै आएको मेट्रो चेन्ज गरेर फेरि अर्को मेट्रोमा जानुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ फेरि म झर्ने स्टेसनमा आइपुग्छ। अनि चाहिँ त्यसपछि त्यो स्ट्यान्डबाट फेरि चिल हान्दै रुममा जाने। एकछिन चाहिँ सुत्नै पर्छ आज, किनभने निद्रा पुगेको छैन। हुन त म राति आउने बित्तिकै सुतेको, आज थकाइ पनि बवाल लाग्छ क्या, काम पनि बवाल गर्नुपर्छ, थकाइ पनि बवाल लाग्छ। बवाल सुतिदिएको, अनि बवाल उठेर चाहिँ बवाल आएर बवाल फेरि रुममा जानु लाग्यो, फेरि सुत्नुपर्छ होला। हामी चाहिँ बवाल क्याफे आएर मेट्रोमा हिँड्दा हिँड्दै यसो केही खानु पऱ्यो भने सम्झिन सक्नुहुन्छ क्याफेलाई। अनि यो चाहिँ अब मेट्रोभित्रै पनि तपाईँहरूले खानेकुरा अभाइलेबल पाउन सक्नुहुन्छ होइन, सुविधा के गाइस, सुविधा। ल मेट्रोमा हिँड्दा हिँड्दै कपडा किनेर लगाउनु मन लाग्यो भने पनि यहाँनिर कपडा पाउनु नि भयो तपाईँहरूले, एउटा खुसीको कुरो। अनि मलाई चाहिँ मेट्रो चेन्ज गर्नको लागि मस्तै हिँड्नुपर्ने भयो कि यहाँबाट, अस्ति भन्दा मस्तै ओभरै हिँड्नुपर्ने भयो। यहाँको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँको भिड त यस्तो खतरनाक भिड हुन्छ नि यहाँ फेरि। अब यहाँ फेरि दुइटा मेट्रो चेन्ज गर्ने ठाउँ हो नि त, त्यो भएर भिड बबाल भिड हुन्छ क्या यहाँ फेरि। हेरौँ है त गाइज कति भिड हुन्छ भनेर तपाईँहरूलाई त हल्का। अझ यो त जाने बेला अलिक कम हुन्छ, आउने बेला बबाल हुन्छ। भिड उतापट्टिको लाइनमा हुन्छ बबाल भिड, किनभने उताबाट आउने यो मेन लाइन हो नि त, त्यही भएर यतापट्टिको लाइनमा बबाल भिड हुन्छ। यसमा पनि छ नभएको होइन, तर त्यति चाहिँ छैन उतापट्टिको जस्तै। उतापट्टिकोमा हेर्नु न कति भिड, आम्बो। ल यहाँ हुन्छ गाइस भिड, आज त त्यति भिड रहेन रहेछ। यहाँनिर बर्गर पाउनुहुन्छ तपाईँहरूले, यहाँ पनि पाउनुहुन्छ, यता अगाडि चाहिँ पाउनुहुन्छ तपाईँहरूले मस्त खानेकुराहरू, अनि कपडा पनि पाउनुहुन्छ, आएर खरिद गर्नु पनि सक्नुहुन्छ। भित्रभित्रै नि यति धेरै हिँड्न पर्छ, तपाईँहरूलाई के थाहा मेट्रो भित्रभित्रै मेट्रो एउटाबाट अर्कोमा जान कति धेरै चेन्ज गर्नुपर्ने हुन्छ भन्ने कुरा। सो म चाहिँ अब आइसकेको छु लगभग, अलिकति छ मलाई अब चाहिँ मेट्रोमा पुग्नुलाई। मेट्रोमा फेरि पनि अलिक बनाउन नमिल्ला कि अथवा कसैले केही भन्ला कि भनेर चाहिँ मैले नबनाएको, नत्र त चिल हान्ने हो, नत्र त बाले हुन्न होइन। मोजितो 69 79 डोलमा या यस्तो सब पाइन्छ क्या। सो यो गाइस अब यहाँनिर कपडाहरू दामी दामी कपडाहरू पनि पाइन्छ। पहिला त बबाल बबाल थियो एक राउन्डमा, पहिला सुरुमा आउँदा त मलाई यताको कपडा मन पर्थ्यो होइन, आजकल त मनै पर्दैन के भयो। म पहिला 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 सुरु सुरुमा हिँड्ने बेला चाहिँ मनै नगर्ने क्या, अनि पछि किन्न पऱ्यो भनेर एक राउन्ड हेर्न गएको छैन मलाई उनीहरू, त्यही भएर मैले हेरेन। यहाँ चाहिँ उहाँ 99मा कपडा पाइरहेको छ है गाइस, 80% अफमा सेलमा आइरहेको छ, तपाईँहरू आएर लिन सक्नुहुन्छ। यो चाहिँ हौज खास मेट्रो स्टेसनमा गाइस है।
मेट्रो स्टेसनबाट चाहिँ लिन सक्नुहुन्छ 99 रुपिसमा टी सर्टदेखि लिएर सब कुरा। आज यस्तो लिफ्टमा चढेर जानुपर्ने हुन्छ हामीलाई, चट्ट पारेर चट्ट पारेर उठ्दैन सक्नुहुन्छ। उतापट्टि कति भिड छ। यो माथि गएर अर्को येल्लो लाइन जाने हो नि त, म एउटा लाइन जाने नै गएर अलिक कम छ। सो रेडीमै त गाइज। गाइज फाइनली म आइसकेँ ड्युटी जानुको लागि रेडी भएर होइन, फेरि त्यही जङ्गलमा जो हिजोको भ्लगमा मैले आफ्नो नेपालमा मेरो मतलब नेपालमा भन्दा नि मेरो गाउँको दुःख बताइरहेको थिएँ तपाईँहरूलाई होइन। अनि आज चाहिँ म अब टक्क ड्युटी जाने भनेर आइसकेको छु। ड्युटीमा गएपछि भ्लग गर्न मिल्दैन गाइज, किनकि काम पनि त्यस्तै प्रेसर हुन्छ, बिजी हुन्छ होइन मान्छेहरू, अनि त्यहाँको आवाज पनि त्यस्तै क्लियर हुँदैन। त्यही भएर त्यहाँ चाहिँ भिडियो गर्न पर्फेक्ट जग्गा चाहिँ छैन गाइज। त्यही भएर आजको साँझतिर नि म भिडियो बनाउने कोसिस गर्छु यदि भएछ भने, यदि भएन भने चाहिँ आजको भिडियोलाई यतिबाट समाप्त गरौँ होइन गाइज। अनि यति भन्दै यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्याप्पै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन, टक्क लगाएर क्या। अनि यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ एकचोटि चेक गर्नु होला बेल आइकन, किनकि त्यसलाई अलमा राख्यो भने मैले भिडियो हाल्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँलाई आउनेछ, तपाईँले चाहिँ मेरो भिडियो सबैभन्दा फर्स्टमा हेर्न पाउनुहुनेछ। र भिडियोमा केही कमी कमजोरी देख्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला गाइज। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यो कमेन्टको आधारले तपाईँको कमेन्टले चाहिँ मलाई मेरो गल्तीहरू चाहिँ पहिचान्नमा मद्दत गर्नेछ। सो त्यति भन्दै आजको भिडियोलाई यति नै टुङ्गाम गाइज। हस्त, bye bye, see you